रविलाई पनि के छ भने यो बालेन सरकार कमजोर बनाएर यसलाई गिराउन पाए हुन्थ्यो, बालेनका मान्छे पनि आफ्नो कित्तामा तान्न पाए हुन्थ्यो, बालेनलाई एक्ल्याउन पाए हुन्थ्यो, बालेनलाई भविष्यमा पार्टीबाटै निकाला गर्न पाए हुन्थ्यो भन्ने उनले मनमा नै सोचेका होला, हुन सक्छन्।
त्यही बालेनलाई एक्ल्याउनको लागि भनेर सुदनलाई आफ्नो प्यानलमा ल्याउनको लागि भनेर उपसभापति पनि दिन रवि लामिछाने तयार भइसके अरे सुदन गुरुङलाई।
हो,
अब
सुदन गुरुङलाई राम्रोसँग चिनेका छन्, उनले हात छामेका छन्, नाडी छामेका छन्।
सुदन गुरुङको शक्ति के हो थाहा छ रविलाई।
त्यो भएको हुनाले उनले उपसभापति दिएर फकाउँदैछन्। अब तपाईँ कल्पना गर्नुहोस्, एउटा हाउडे मान्छे सभापति छ, त्योभन्दा पनि महाहाउडे मान्छे अब उपसभापति आउँदैछ।
प्रधानमन्त्री छन्।
अब प्रधानमन्त्री त पार्टी सदस्य हुँ भन्दैनन् उनी, होइन, उनमा मतलब पनि छैन।
हर्क साम्पाङले हिजो संसदमा जनतालाई दुःख दिने फटाहरूलाई, अपराधीहरूलाई कोर्रे कोर्राले हान्ने कानुन बनाउन केले रोक्या छ भनेर हिजो कडा तरिकाले अभिव्यक्ति दिनुभयो हर्क साम्पाङले संसदमा। त्यो अभिव्यक्तिको विरोध पनि गरे त्यहाँ हाम्रो रासोपाको सांसदले। यो हर्क साम्पाङले भनेको जस्तै नेपालमा अहिले साँच्चीकै त्यो अपराधी फटाहरूलाई चाहिँ कोर्रा हान्ने कानुन आवश्यक छ कि छैन होला?
हर्क साम्पाङ भने जिम्मेवार हुनुहुन्छ। अब त्यही जिम्मेवार मान्छेलाई हाम्रो दुर्गा प्रसाईले चाहिँ ओह त्यो रविना खातुन देखाएर मुस्लिम र हिन्दूको दङ्गा भड्काउने यिनै हुन्, यिनले परिचालन गरेका हुन्।
साँच्चै दुर्गा प्रसाईले हर्क साम्पाङमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। हर्क साम्पाङको पार्टीको महासचिवदेखि त्यो पार्टीभित्रको धेरै मान्छेहरूले इन्डियामा हतियार सप्लाई गर्ने काम गर्छ सम्म भन्नुभएको छ दुर्गा प्रसाईले। साँच्चीकै त्यस्तै हो त? श्रम संस्कृति पार्टी भनेको दुर्गा प्रसाईले भनेको जस्तै इन्डियामा हतियार सप्लाई गर्नेको पार्टी हो त भने?
त्यस्तो भए इन्डियनहरूले छोड्थे, प्रमाणसहित उनीहरूले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्दैनथे, नेपालमा प्रमाणसहित उनीहरूले संसदमा पत्र पठाउँदैनथे, नेपाल सरकारले कानुनी कारवाही गर्दैन थियो। हर्क साम्पाङको सानोभन्दा सानो गल्तीको अधीर प्रतीक्षा गरिरहेको, अधैर्य प्रतीक्षा गरिरहेको सरकारले हर्क साम्पाङलाई चुम्माचाटी गरेर बस्थ्यो, हर्क साम्पाङलाई छोड्थ्यो, संसदको गेटबाट हतकडी लगाउँथ्यो यदि उनले गल्ती गरे भए।
कहाँ तपाईँ त्यसो भन्नुहुन्छ? हिजो दुर्गा प्रसाईले बालेन, सुदन, कुलमान, हर्क सबै एउटै टिम हो, मसँग प्रमाण छ भनिदिइरहनु भएको छ दुर्गा प्रसाईले।
उहाँले त उसलाई नै छोड्नु भएन, धवल शमशेरमा राणाहरूले राजतन्त्र अन्त्य गरे भनेर।
हो, राणा जबसम्म राणा रहन्छ तबसम्म राजतन्त्र आउँदैन नेपालमा भनिदिनु भयो
यो अब अहिले एकछिनपछि यो कुरा गरौँला, त्यो धवल शमशेर भर्सेस दुर्गा प्रसाईको कन्फ्लिक्टको विषयमा, द्वन्द्वको विषयमा मलाई एकछिनपछि बहस गर्न दिनुहोस्।
दुर्गा प्रसाई।
अहिले तत्कालको लागि हर्क साम्पाङज्यूको कुरा गरौँ। अब उहाँ अलि टेन्सनमा आएको कारण, उहाँको हाई ब्लड प्रेसर भएको कारण, बीपी हाई भएको कारण के हुनुपर्छ भने बिर्तामोड छेउमा त्यही धरमपूर्व गएर उहाँले विशाल मानव सागर ओह्रालेपछि उहाँको मुटुको धड्कन तेज भयो।
दुर्गा प्रसाईको किन मुटु धड्कन तेज हुनु पर्यो?
हो, भोलि
न आफू सांसदमा उठ्या छ न केही उठ्या छ।
अब भोलि चुनाव आएपछि त त्यही क्षेत्रबाट उठ्नु पर्यो। उनको नाकै मुनि मुखेनजी त्यत्रो सभा गरेपछि उनको भोटर्सहरू त सम्भावित भोटर्स भाँडिन्छन् भन्ने चिन्ताले उनलाई सतायो होला।
ए
फेरि दुवै पूर्वेली हक्की। अब यहाँ हुनुपर्थ्यो के भने
होइन, फेरि हर्क साम्पाङले पनि त्यस्तै छ नि, चुच्च टुच्च दुर्गा प्रसाईलाई दिइराख्नुहुन्छ तर
होइन, पहिलो फायर त दुर्गा प्रसाईले खोल्या हो नि त, त्यसको जवाफी प्रतिरोध उहाँले गरे हो। न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया दिएको मात्रै हो, त्यसमा उहाँको केही पनि कमजोरी छैन। अब उहाँले पनि, म तपाईँलाई अलिकति अतीत स्मरण गराउन चाहन्छु। अब हुनुपर्थ्यो के भने अहिले रवि लामिछाने, बालेन शाहजी, यो खरानी टिम, घन्टीवाला टिमको गलत कुकृत्यको भण्डाफोर गर्न दुवै प्रतिपक्ष मोर्चामा अघोषित मोर्चाबन्दी गरेर उभिनु पर्थ्यो।
त्यही त, दुर्गा प्रसाई र हर्क साम्पाङले बालेन शाहलाई एउटा कान समात्ने काम गर्ला कि भनेर तिनीहरू आफू आफू जुझ्न थाले।
हो, आफै जुधेर भाइ फुटे गवार उठेको नीतिमा जानु हुँदैन थियो। अब भयो के भने आजभन्दा 1.5-2 महिना अगाडि दुर्गा प्रसाई झापामा हुँदा एउटा इन्टरभ्यू दिन्छन्। त्यो इन्टरभ्यूमा उनले के भन्छन् भने वेस्टर्नहरूको डिप स्टेटको एउटा योजना छ, उनीहरूले कुकल्यान्ड नामक क्रिस्चियन स्टेट बनाउन चाहन्छन्, त्यसको लागि झापाको क्षेत्र समेटेको चिकन नेकलाई उनीहरूले दुरुपयोग गर्दैछन्। त्यहाँदेखि मिजोरम, बोडोल्यान्ड, आसाम, मणिपुर सबै भारतको पूर्वोत्तर भारतीय क्षेत्र, त्यसपछि म्यानमारको क्षेत्र, भुटानको क्षेत्रलाई काँक्रो झैँ चिरेर त्यसलाई चाहिँ कुकल्यान्ड नामक क्रिस्चियन स्टेट डिक्लेयर गर्न चाहन्छन्।
ए
त्यसको लागि एमएनओको नयाँ संस्करणको रूपमा एमएनओ 2 को रूपमा जातीय युद्ध चर्काउने गरी गाई खाने भावना ओह्रालेर हर्क साम्पाङले एउटा जातीय विद्वेष बच्चाएका छन्, धार्मिक द्वन्द्व गराउन खोजेका छन् भने अब नभन्दै कप्तानगञ्जको घटना घटेपछि उनीलाई झन् मौका मिल्यो। हुन त हिन्दू अतिवादीको रूपमा दुर्गाले त्यो आगोमा पेट्रोल हालेको भन्छन् भन्नेहरूले आरोप लगाउँछन्, हामीसँग तथ्य छैन। अझ हर्क साम्पाङको त्यो उहिले तपाईँको सांसद आरएन राईले एमएनएमा हुँदा बोलेका कुरालाई ल्याएर लु यो गाई खाने समूह हो, यसले हिन्दू धर्म विरुद्ध बगावत गर्यो, यो हाम्रो धर्म विरोधी हो, यो क्रिस्चियन हो भनेर भनिरहेछन्। जबकि हर्क साम्पाङ भने वैदिक सनातनी अन्तर्गत किराँत अथवा प्रकृति पूजक हो वा बुद्ध मार्गी हो। अब हर्क साम्पाङले पनि अस्ति फायर खोले, उनले के भने भने वाहियात आरोप नलगाउनु, नेपाललाई भारतमा विलय गर्नुपर्छ भन्ने को, अनि त्यसपछि नेपाल चलाउन सकिँदैन भने भारतमा विलय गर्नुपर्छ भन्ने, अनि वितण्डा मचाउने, हाहाकार मचाउने, जातीय द्वन्द्व मचाउन खोज्ने को हो दुर्गा प्रसाईजी भनेर उनीहरूलाई व्यङ्ग्य गरेका छन् स्ट्याटसै लेखेर।
हो हो हो।
अब यो यिनीहरूको बिचको लडाइँ थामिने नामै लिँदैन, नजाने कति परसम्म जाने हो, धुवाँ त प्रशस्त निस्किएको देखियो। तपाईँलाई यति कुरो भन्छु कि अब सत्ता संविधानमा एउटा रद्दीको बेकामै कागजको रूपमा रद्दीको टोकरीमा हाल्न चाहने दुर्गा प्रसाईको उता तिघ्रा ठटाई जारी छ, हर्क साम्पाङ रिसाएको रिसाइ छन् भनेपछि देशमा शान्ति सुव्यवस्था त बहाल गर्नु पर्ला, कायम गर्नु पर्ला।
अनि दुर्गा प्रसाईसँग कोही पनि व्यक्ति मिलेर बस्न सक्दैनन् कि क्या हो? यो धवल शमशेर राणा र दुर्गा प्रसाई बीचको पार्टी एकीकरणदेखि पार्टी नयाँ खोल्ने जम्माको सहमति भएको थियो केही समय अगाडि। पार्टी दर्तासम्म भएको छैन दुर्गा प्रसाई र धवल शमशेरको। हिजोदेखि त दुर्गा प्रसाई र धवल शमशेरको एकदमै लफडा आइराखेका छ, झगडै गर्न थालेका छन्।
आयो आयो
दुर्गा प्रसाईले त धवल शमशेर राणालाई राजा फ्याँक्ने नै यही राणा हो भनेर चाहिँ खुल्लम खुल्ला चेतावनी नै दिए। अब तत्कालको लागि पार्टी दर्ता पनि नहुने भयो। धवल शमशेरले चाहिँ अनेक आरोपहरू लगाइरहेको छ दुर्गा प्रसाईमाथि। दुर्गा प्रसाई पक्षले चाहिँ अनेक शर्त राखेर माग राखेर चाहिँ हाम्रो पार्टी एकीकरण गर्न दिएन भनिराखेका छन्।
के रहेछ धवल शमशेरहरूको कुरा चाहिँ के रहेछ अलिकति भन्नु त?
धवल शमशेर राणाहरूले चाहिँ दुर्गा प्रसाईहरूले हामीमाथि अनावश्यक माग राखेर पार्टी दर्तामा बाधा पुर्याइराखेका छ भनेर धवल शमशेर पक्षबाट आएको छ भने दुर्गा प्रसाईले चाहिँ होइन यो धवल शमशेर राणाले राजा ल्याउनै चाहँदैन, यो राजाको नाममा गर्न खोजे मात्रै हो धवल शमशेरले, त्यस कारणले अहिलेको लागि यो धवल शमशेरसँगको एकता सम्भव भएन भन्ने कुरा गरेका छन् दुर्गा प्रसाईले।
दुर्गा प्रसाईको तपाईँको पनि मैले भिडियोहरू हेरेको थिएँ, त्यहाँ केही कुरा बोलेका रहेछन् उनले धवल शमशेरको बारेमा। अब उनले चाहिँ यो शासन राणाहरूले नै शाहको शासन फ्याँकेको, शाहवंशी राजतन्त्र र हिन्दू धर्म फ्याँक्ने ऐतिहासिक खलनायकहरू नै राणाहरू हुन् भनेर उनले बोलेका रहेछन्।
राणा हो बोलेका छन्।
र अब यो भनिसकेपछि, यत्रो भनिसकेपछि धवल शमशेरलाई यत्रो आक्षेप लगाएपछि अब गर्भमा रहेको निर्वाचन आयोगमा भोलि दर्ता हुने भनिएको आज 27 गते कि कति हो, आज भोलि 28 गते उनीहरूले दर्ता गर्ने भनेका थिए।
हो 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 हो, आज 27 भोलि दर्ता हुने थियो।
त्यो पार्टी कहाँ गयो कहाँ गयो, गर्भमै तुइए जस्तो भयो।
तुइयो तुइयो त्यो पार्टी तुइसक्यो।
त्यसकारण अब यो जहिले उनले भनेका छन् म वान म्यान आर्मी हुँ, मलाई किन चाहियो, मलाई कसैको बैशाखी टेक्नु पर्दैन भनेर उनी भन्छन् होइन। उनले सङ्गीन आरोप लगाएको देखिन्छ। अब यहाँ हेरौँ न।
राष्ट्रिय टेलिभिजनबाट तपाईँको अब बन्ने अध्यक्षज्यूले एउटा कुरा, गम्भीर कुरा भन्नुभयो। दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको हुन् भनेर भन्नुभयो उहाँले। तपाईँले भन्नुहुन्छ दरबार हत्याकाण्ड सिआइएले गरेको, सिआइए को योजनामा भएको। तपाईँको अध्यक्षले भन्नुहुन्छ दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका हुन् भनेर। यो दुईजना बीचको ठ्याक्कै कुरै मिलेन दाइ। खासमा दरबार हत्याकाण्ड गरेको चाहिँ कसले हो?
होइन, यो कुरा एकदमै गम्भीर कुरा छ क्या। अहिले आएर जब हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर होइन, जुन राज संस्था र हिन्दू राष्ट्रको कुरा उठायौँ, सनातन धर्मको कुरा उठायौँ, संस्कृतिको कुरा उठायौँ, सभ्यताको कुरा उठायौँ हामीले।
हजुर
त्यो त्यतिखेर भन्दा अगाडि होइन, राप्रपा पार्टी त राजा र हिन्दू राष्ट्र जहिले पनि चुनावमा साटेर खान्थ्यो, साटेर भोट लिने खाने गर्थ्यो होइन, हो कि होइन?
हजुर हजुर।
तर अब साँच्चै राज संस्था चाहियो भनेर जब बेला भयो, जब काङ्ग्रेसले पनि अब राज संस्था र हिन्दू राष्ट्र छैन भने सनातन हिन्दू राष्ट्र, यो कुरा त प्रचण्ड र बाबुरामले भन्ने कुरा आज धवलले बोलेपछि यस्तो तथ्यगत कुरोलाई आज मोरेर अनि दरबार कमजोर बनाउनलाई धवल दाई लाग्नुहुन्छ भने धवल दाईले कस्तो राज संस्था खोजेको? म धवल दाईलाई प्रश्न गर्छु, दाई तपाईँले हाम्रो पार्टीको अध्यक्ष बन्दै गर्दा कस्तो खालको तपाईँले उ गर्नुभएको? र मैले यही कुरो बुझेर मैले राणा बीएस शाहको यहाँ सुन्ने त कुरालाई मध्यनजर गर्दै र यो साउनको बेला छ, 28 गते साउन मृत्युवानको दिन हो, अलिकति 15-20 दिन पछाडि पार्टी दर्ता गरौँ भन्दा उहाँहरू किन हतार हतार पार्टी दर्ता गरौँ भन्नुहुन्छ?
हजुर।
म त मै हुँ जतिखेर पनि, म पार्टी दर्ता गरे पनि दुर्गा प्रसाई नै हो, नगरे पनि दुर्गा प्रसाई नै हो। तर देशले अहिले खोजेको एउटा फेयर मान्छे दुर्गा प्रसाई हो। दुर्गा प्रसाई यसरी बिग्रिनु हुँदैन। दुर्गा प्रसाई बिग्रियो भने नि ल पुरानो पार्टीको त पुराना पार्टी सबै मिलेर यो गरे, दरबार पनि सिद्ध्याए। अरे केपी ओलीकै कुरा ल्याएर राखौँ न यार, यो कुरा त पर्छ राजा राम राज
भनेर सिधै उनले यो राजतन्त्र समाप्त पार्ने नि राणाहरू हो भनेर उनले अझ यो फुल भिडियो वाच गर्नुपर्छ त्यसो भनेका छन्।
हो भनेर आरोप लगाएको छन्।
भन्ने बित्तिकै उनीहरू नदीको दुई किनार भएका हुन् कि होइन, अब उनीहरू मिलेर जान सक्दैन
भइसके। तत्कालको लागि नदीको दुई किनारा बने दुर्गा र धवल शमशेर।
भने अब भविष्यसम्म पनि मिलेर जान अप्ठ्यारो छ। अब मिलेर छुट्टिनुभन्दा मिल्नु अगाडि नै छुट्ट्यौँ भन्ने पनि सोचेको होलान्।
छुटिएको राम्रै हो।
त्यसकारण अब यो विभिन्न कुराहरू छ। अब दुर्गा प्रसाईजीले अघि हामीले हर्क साम्पाङको कुरो गऱ्यौँ। हर्क साम्पाङ भने देशभक्त व्यक्ति हो।
तर
दुर्गा प्रसाईले कि त प्रमाण ल्याइदिनु पर्यो उनले जातीय युद्ध गर्न खोजेको, अब हतियार भित्र आएको, यो गरेको ऊ गरेको होइन, अथवा तपाईँको क्रिस्चियन स्टेट बनाउन आएको भनेर प्रमाण ल्याइदिनु होइन भने तथ्यपूर्ण कुराभन्दा बाहिरको कुरा गरेपछि विश्वसनीयता गुम हुन्छ।
अब हर्क साम्पाङको कुरा गर्दा गर्ने हर्क साम्पाङ पनि एक्लिँदैछन् क्या, हर्क साम्पाङले सबैलाई निकाल्दैछन् पार्टीबाट। अब त हर्क साम्पाङले हुँदा हुँदा अस्ति भर्खरै भित्र्याएका सुदन किराँती वरिष्ठ नेता, श्रम संस्कृति पार्टीको वरिष्ठ नेता सुदन किराँतीलाई पनि हर्क साम्पाङले पार्टीबाट निकाल्ने धम्की दिए। त्यो जुन एउटा उता पूर्वतिर मेयर छान्ने कुरामा चाहिँ सुदन किराँतीले यो मेयर भनेर तोकिदिएको विषयमा प्रश्न गर्दा हर्क साम्पाङले सुदन किराँतीले त्यो तोक्ने अधिकारै छैन, उहाँले त्यसरी तोक्न थाल्नुभयो भने उहाँ पनि पर्नुहुन्छ कारबाहीमा भनेर चाहिँ हर्क साम्पाङले सुदन किराँतीलाई चेतावनी दिए। अब सुदन यो त छ्यापछ्याप्दै भइराखेको छ, अहिले भर्खरै पनि हालिराखेको छ समाचार माध्यमहरूले, सुदन किराँतीलाई पनि हर्क साम्पाङले पार्टीबाट निकाल्ने तयारी गरे भन्ने किसिमको समाचार आइराखेको छ।
केमा आयो हो यो चेतावनी?
यो के हुँदैछ? सुदन किराँती र हर्क साम्पाङको सम्बन्ध पनि बिग्रिएको हो त?
अब हर्क साम्पाङज्यू भने त्यो पार्टीको लागि किम हो, Democratic People's Republic of Korea, DPRK कोरियाको किम जोङ जस्तै हो।
अब किङ हो।
उहाँको लागि उहाँले फेसबुकमा घोषणा गर्नुहुन्छ, त्यसपछि छलफल हुन्छ।
हो हो हो
उहाँले आफ्नो तरिकाले पार्टी चलाउनु भएको छ। उहाँ त्यो पार्टीको सर्वैसर्वा हो, त्यो पार्टीको हेडमास्टर हो, माइबाप हो भन्ने हिसाबले हर्कवाद त्यहाँ लागू गर्नुभएको छ।
हो।
त्यसकारण अब सुदन किराँतीजीलाई लाग्दो हो, म माओवादी आन्दोलनमा 20औँ वर्ष दुःख गरेर आएँ, 3-4 चोटि चुनाव जितेँ, सङ्घीय सरकारको मन्त्री पनि भएँ, फेडरल गभर्मेन्टको, म ठुलो मान्छे भन्ने लाग्ला। अब हर्क साम्पाङलाई लाग्ला ओहो यो पार्टी त मैले बनाएको, मेरो फ्यान क्लबको रूपमा विकास हुँदै यहाँसम्म आएको, अब उहाँले इच्छाको गीत गाउनै पर्ने होइन। अब यहाँ त के देखियो, स्ट्याटसमा लेख्नु भएको छ कि छैन?
स्ट्याटस लेखेको छैन अहिले, उहाँको भिडियै बाहिर छन् नि।
ए भिडियो नै बाहिर हो,
भिडियोमा श्रम गर्दै गर्दा कसैले सोधेको छ सुदन किराँतीजीले त यसरी मेयर तोकिदिनु भएछ नि, तपाईँ के भन्नुहुन्छ भन्दाखेरिमा उहाँलाई त्यो तोक्ने अधिकारै छैन, त्यो मेयर भनेर त तपाईँले पनि भनिदिन पायो, अरूले पनि भनिदिन पायो, त्यसरी त्यति भनिदिन पायो, पार्टीको अफिसियली निर्णय गर्ने अधिकार मलाई छ, मैले जसलाई तोकेँ ऊ हुन्छ। सुदन किराँतीले त्यसरी आफू खुसी मेयर तोक्न थाल्नुभयो भने उहाँ पनि कारवाहीमा पर्नुहुन्छ भनेर हर्क साम्पाङले भनेको भिडियो बाहिर राखेको छ नि अहिले।
ए भिडियो नै बाहिर आएको छ भने त त्यो गम्भीर कुरा हो। म हेरौँला के कसो रहेछ, त्यसपछि प्रतिक्रिया दिउँला। जे होस् तपाईँ झुटो नबोल्ने मान्छे हो, तपाईँले भनेपछि मैले पत्याउनु पर्छ। अब तपाईँले मसँग फरेब कुरा बोल्नुहुन्छ भनेर मैले झुटो कुरो बोल्नुहुन्छ भनेर विश्वास गर्दिनँ। अब यसो होला, यदि यो घटना साँचो हो भने सुदन किराँतीजीले फलाना मान्छे मेयर भनेर घोषणा गरिदिएको कुरा हर्क साम्पाङलाई मन नपरेर पार्टीभित्र अध्यक्षको अनुमति बिना कसैलाई पनि मेयर घोषणा गर्न पाइँदैन भनेर यसरी अब्जेक्सन गरेर यदि घोषणा गर्दै हिँड्ने हो भने यो अराजकता हुन्छ र त्यस्ता मान्छेलाई पार्टीबाट निकालिन्छ भन्या भए अब त्यो गम्भीर विषय हो, यसमा छलफल गरे होला। अध्यक्षले त्यो चेतावनी पनि दिन पाइन्छ कि त्यो पार्टीभित्र, किनभने सर्वाधिकार सम्पन्न उहाँ हुनुहुन्छ।
त्यो पार्टीबाट सबै अधिकार हर्क साम्पाङको हो त्यहाँ।
मैले भनिहालेँ त्यो पार्टीको लागि उहाँ प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको सर्वोच्च नेता किम जस्तै हो।
तर त्यसरी जो जो पार्टीमा भित्रिएका
सायद अब यस्तो पनि होला, त्यो पार्टीभित्र सुदनजी लगायतका व्यक्तिले उहाँले भनेको गीत कण्ठस्थ पार्नु भएन कि, त्यो गीत सुनाउनु भएन कि?
ए अनि त्यसरी अब पपुलर पपुलर मान्छे, एउटा आशा लाग्दा मान्छेहरूलाई पार्टीमा ल्याउने अनि कारवाही गर्दै निकालिदिन थाल्यो भने त त्यो पार्टीमा मान्छे हुन्छन् चाहिँ को क्या भोलि पर्सि नेता को बन्छन् त्यो पार्टीमा?
होइन, उहाँले त श्रमजीवी खोजेको छ नि त, श्रमिकहरू खोजेको छ। ठुला जाइन्ट नेता भन्दा पनि, ठुल्ठुला ओहदा फित्तावाला भन्दा पनि भुइँ तहका मान्छे, सोझा इमान्दार देशभक्त माटो प्रेमी मान्छे खोज्या होला।
वरिष्ठ नेता भनेर ल्याउने, 2-3 महिनामा कारवाही गरेर निकालिदिने, वरिष्ठ श्रमदाता 2-3 महिनामा निकालिदिने अनि पार्टीमा ल्याएर।
वरिष्ठ नेता भन्नुहुन्न उहाँहरू, वरिष्ठ श्रमदाता भन्नुहुन्छ। यस्तो छ। अब यो 2-3 महिनामा निकाल्ने कुरो चाहिँ मैले त्यति त्यस्तो नहोला, किनभने अब
यो विवाद चुलिँदै जाँदा त भोलि पर्सि त्यो पनि आउनु सक्छ। हर्क साम्पाङबाट प्रतिक्रिया अब सुदन किराँतीबाट के प्रतिक्रिया आउँछ थाहा छैन।
त्यसो भयो भने पनि आकाश सुन्नु, सुदन किराँतीजी नहुँदा पनि यो पार्टी चलेकै थियो। सुदन किराँतीजी हुँदा अलि राम्रो छ चल्या होला, नहुँदा पनि आकाशै खस्दैन धरती नै फाट्दैन भन्ने हर्क साम्पाङलाई लाग्यो होला नि त उहाँलाई, त्यस्तो होला।
अब शेरबहादुर देउवा भोलि 28 गते नेपाल फर्किँदैछन्। उहाँ नेपाल फर्किँदै गर्दाखेरिमा काङ्ग्रेसले विशाल प्रदर्शन गर्दैछ एयरपोर्टमा। एयरपोर्टमा 7000 मान्छे उतारेर चाहिँ शेरबहादुर देउवाको भव्य स्वागत गर्ने गरी तयारी पनि गरिएको छ भनिएको छ। अब शेरबहादुर देउवा हुन त जेनजी आन्दोलनपछि भागेर गएका हुन्। भागेर गएका व्यक्तिलाई कुनै विश्व इतिहासै जितेर आएको जसरी नै यो किसिमको स्वागत गर्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब यस्तो नि, नेपालमा रवि लामिछाने सहकारी काण्डमा थुनिनुभयो, उहाँ छोड्दा पनि फुलमाला लिएर गए मान्छे, गए नि त होइन, मुद्दा त अहिले पनि सिद्धिया छैन।
गए। छैन छैन।
अब शेरबहादुर देउवा व्यवस्थावश नेपाल छोड्नु पर्यो, उपचार गर्नु पर्यो। हामीले किञ्चित मानवीयता पनि राख्नुपर्छ। उहाँको हुन त उहाँ आफूलाई 2 साल 3 साल कति सालको भन्नुहुन्छ, तर मैले बुझेअनुसार 1979 सालको भनेको अहिले 84 वर्ष पुग्नुभयो। 84 पूजा गर्नुपर्ने बेलाको मान्छेलाई घाँटीमा खुकुरी हाने, रक्ताम्य बनाए। अब त्यो अवस्था नै एकदम डरमर्नु थियो। अब उहाँहरूको इर्दगिर्दका मान्छेले त गगन थापाजीले पठाएका जेनजीले एट्याक गरे भन्छन् होइन। वयोवृद्ध उमेरमा पुगेका मान्छे, पितृ समान भइसकेका मान्छे, अब उहाँले एसपिपी पास गर्न केपी शर्मा ओलीज्यूको सल्लाह अनुसार मान्नु भएन। 2079 साल असार 6 गते सदनले, दुवै सदनले एसपिपीलाई अन गरेन, फिर्ता गरौँ। स्टेट पार्टनरसिप प्रोग्राम जो पास गरेको भए नेपालमा सिधा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सेना आउँथ्यो। बुढेसकालमा भने पनि बुद्धि फिरेर त्यो नगरे हुनाले त्यसको परिणाम जेनजी आन्दोलनमा देउवा ओलीज्यूले देख्नुभयो। ओलीज्यूले त कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि त्यसको परिणाम भोगेको भनिन्छ होइन। अब त्यसपछि देउवा हङकङ जानुभयो। मित्र राष्ट्र चाइनाको सदाशयताको कारण उहाँले त्यहाँ राम्रो ट्रिटमेन्ट पनि गर्नुभयो। उहाँ आजै यो 28 गते नै फर्किने भनेको थियो, भोलि फर्किने हो हो भोलि।
भोलि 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 फर्किने हो उहाँ, भोलि नै हो, भोलि उहाँ आउँदै हुनुहुन्छ। अब कतिपय हल्ला चाहिँ के पनि चल्न थालेको छ भने देउबा नेपाल आउन साथ देउबालाई एयरपोर्टबाटै पक्राउ गर्ने गरी चाहिँ प्रहरीले देउबाको रेकर्ड सर्च गरिराखेको छ, खोजिराखेको छ भन्ने कुरा पनि छ।
के कसो गर्छ, पक्राउ गर्ला नगर्ला त्यो उनीहरूको कुरा हो। हामी
एयरपोर्टबाटै देउबालाई कर्याप झ्याप पारेर जेलमा थुनिदियो भने त्यो 7000 मान्छे उतारे मान्छेहरूले के गर्लान् त्यतिखेर?
होइन, अब त्यो मैले कुनै इन्टेलिजेन्स सूचना मसँग छैन, मैले त्यसको एनालाइसिस गरेको छैन, म राज्यको तहको मान्छे पनि होइन। सामान्यतया मैले अध्ययन गर्दा चाहिँ देउवालाई भोलि नै गिरफ्तार नगर्ला, त्यसको एउटा प्रक्रियामा जाला। गऱ्यो भने पनि म आश्चर्यचकित हुन्न, किनभने यो सरकारको नेचरै त्यस्तै छ, हतारमा फिल्मी स्टन्ट गर्छ। त देउवालाई एउटा कुरा के छ भने उनी आफ्नो देशमा आउन खोजे, यो त स्वागतयोग्य कुरा हो। थुनिए पनि यहीँ थुनिन्छु। बीपी कोइराला पनि 2033 साल पुसमा तत्कालीन पञ्चायती व्यवस्थाको कहरको बिचमा स्वदेश फिर्ती हुनुभएको थियो। उहाँलाई कराबज्याप बनाएर सुन्दरीजल जेल लगियो। अब ठ्याक्कै देउवालाई पनि भोलि समायो भने म आश्चर्य मान्दिनँ, तर नसमाउलान्, एकाध दिन कुर्लान्। तर देउवाले यो जो हिम्मत गरे नि, चाहे भ्रष्टाचारी भनुन् चाहे जे गरून्, म आफ्नै देशमा मर्छु भनेर उनले जुन प्रतिज्ञा गरे त्यो चाहिँ राम्रो कुरा हो, किनभने त्यो उनले हिम्मत जुटाएका हुन्। उनले चाहेको भए बाँकी शेष जीवन उनी चाइनामा काट्न सक्थे। चाइनामा उनी बसेको भए नेपालको कुनै 12 हातको टाँगाले चाइनामा गएर ल्याउन सक्दैन थियो है, त्यो उनी अधिकार राख्थे। हङकङ भने नि चाइनाको स्वशासित प्रदेश हो।
हो।
अब देउवाको बारेमा मलाई यति मात्रै भन्नु छ कि देउवा आउँदैछन् होइन त, अब गगन सङ्कटमा छन्।
स्वागत पनि गरिँदैछ।
राजनीतिक हिसाबले। यहाँ खेल विचित्रको छ।
अब गगनले मान्छे खटाएर हान्न पनि बेर लाउँदैन देउवालाई।
अब देउबा विरोधी भावनाले ओतप्रोत छ बालेन सरकार, किनभने ऊ गगनलाई सफल भएको देख्न चाहन्छ, गगन शीर्ष बनेको देख्न चाहन्छ, गगनको सभापति पद इन्ट्याक्ट रहेको, सुरक्षित रहेको देख्न ऊ चाहन्छ। अब रवि लामिछाने कुनै पनि हालतमा गगन थापालाई अपदस्थ भएको हेर्न हतारिएका छन्। तपाईँलाई एउटा सानो निवेदन गरौँ, सायद तपाईँले जनआस्था न्युज अपडेट गर्नुभएको थियो भने यो निर्वाचन आयोगमा जब यिनीहरूको आधिकारिकताको विवाद थियो त्यतिखेर रवि लामिछाने रातभरि सुतेका थिएनन्। उनले आफ्नो सारा तागत प्रयोग गरेर गगनलाई अनाधिकृत अर्थात् गगनको विशेष महाधिवेशन अवैध भएको घोषणा गर्न लगाउन चाहन्थे निर्वाचन आयोगमा। त्यो अनुसार उनले धेरै पापड बेले तर असफल भए, किनभने बालेन शाह आफै चाहिँ फेरि गगनको पार्टी रिकोग्नाइज होस् भन्ने चाहन्थे। अब भनिन्छ गगनलाई चाहिँ यो देउवा काङ्ग्रेसहरूले, शेखर काङ्ग्रेसहरूले काङ्ग्रेसभित्रको बालेन भन्छन्।
ए।
हो, त्यो सम्मेलनमा बालेन हुनाले नै उनी गए, राष्ट्रसभाको सम्मेलनमा भाषण गरे भनिन्छ। सुरुमा नजानी पक्षमा थिए र भविष्यमा रवि लामिछानेसँग छुट्टा बिन्दी भयो भने बालेन र गगनजी एक ठाउँमा आउँछन् भनेर पनि धेरैले त्यो ढङ्गको इन्टरप्रिटेसन गरेका छन्। र रवि लामिछानेको चाहनामा अहिलेको प्रधान न्यायाधीशज्यू प्रधान न्यायाधीश पदमा बहाल भएको विश्वास गरिन्छ। उहाँकै विशेष सक्रियतामा प्रोएक्टिभनेसको कारण सपना मल्ल प्रधानलाई पन्छाएर मनोज कुमार शर्माज्यू प्रधान न्यायाधीश भएको कतिले विश्वास गर्छन् होइन। मसँग यसको तथ्य प्रमाण त छैन, तर मान्छेहरू भन्नेहरू बुझ्नेहरू यसो भन्छन्। अब मनोज कुमार शर्माज्यूकै इजलासले काङ्ग्रेसको आधिकारिकताको विवादलाई सतहमा ल्याइदियो र निस्सादियो। भनेको मतलब विशेष महाधिवेशन जुनसुकै समय पनि अदालतको आदेश वा फैसलाको कारण क्यान्सल हुन सक्छ। अब विशेष महाधिवेशन क्यान्सल भयो भने के हुन्छ? के गगन थापा महाधिवेशन अगाडि नै जाने हो नि? स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर काङ्ग्रेस त तपाईँको विशेष महाधिवेशनभन्दा अगाडि फर्किने भयो, अतीतमा फर्किने भयो। त्यसो भएपछि के भयो भन्दा काङ्ग्रेसको आधिकारिकता त देउबा प्यानलले पायो। अब उनीहरू नियमित महाधिवेशनको तयारीमा लाग्न अदालतले उनीहरूलाई म्यान्डेट दिन्छ।
हो।
नियमित महाधिवेशनको तयारीमा लाग्दा गगन थापाको भविष्य देउबाको निगाहमा सुरक्षित हुन्छ।
ए।
अर्थात् देउबाले अर्थात् देउबा प्यानलले गगन, विश्वप्रकाश, प्रदीप पौडेल लगायत त्यसका जो पदाधिकारीमा निर्वाचित भएका छन् सबैलाई कारवाही गरेर 2 कि 3 वर्षको लागि साधारण सदस्य नरहने गरी निष्कासन गरेका छन्, निलम्बन गरेका छन्। भनेपछि गगन थापाको पोलिटिकल फ्युचर त झन्डै the end हुन्छ। डिप स्टेट फेरि गगनको पक्षमा छ भनिन्छ अमेरिकन प्यानल, किनभने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको नेपालको महत्त्वपूर्ण सूचना अमेरिकन एम्बेसीमा गएको भनेर जुलियन असान्जे लगाएको आरोपमा गगन थापाकोतिर औँलो सोझिएको छ। रवि लामिछाने र गगनको रसाकसी छ। रवि सोध्छन् रे गगन थापा यदि राजनीतिकमा जीवित भयो भने, राजनीतिकमा पिकअपमा गयो भने आफू खरानी होइन्छ, घन्टीको कुनै अस्तित्व हुँदैन, रालो नै चुनिन्छ घन्टीको भन्ने उनलाई विश्वास छ रे।
ए।
त्यसकारण तपाईँलाई यति कुरा भन्छु, गरिबहरूप्रति, असहायप्रति, रोगीहरूप्रति, अकिञ्चन मान्छेप्रति जिरो सिम्पेथी भएको, कुनै सहानुभूति नभएको, तीव्र घृणा भएको बालेन शाह र रवि लामिछानेले अब पार्टीभित्र यसकारण लडाइँ गरेका छन् कि सत्ता प्राप्तिको लालसा रविमा तीव्र छ, बालेनमा कुर्सी जोगाउने हुटुटी छ। त्यसकारण यिनीहरूको बिचमा गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतारा उतारको प्रतियोगिता भयो।
अब हिजो त
र अलिकति आधिकारिकताको विवादमा चाहिँ रवि लामिछानेको बलबुत्ताले भ्याएछ भने उनले गगनलाई असान्दर्भिक बनाउँछन्, रिङ आउट गर्छन्, देउवा पुनः सभापति भएको उनी हेर्न चाहन्छन्।
अब हिजो त नेपालको संसदीय इतिहासमा एउटा लाजमर्दो दृश्य देखियो संसदभित्रै। संसदमा हिजो रासोपाको 182 जना सांसद छन् टोटल, तर हिजो त्यहाँनिर गणपूरक सङ्ख्या पनि पुगेन संसद चलाउनको लागि। जम्मा 61 हो कि 64 जना मान्छे चाहिँदो रहेछ, त्यति पनि नपुगेर हिजोको संसद नै स्थगित गर्न बाध्य भए सभामुख डिपी अर्याल। प्रतिपक्ष त ल आएन ठिकै छ, सत्तापक्षको संसदले पनि गणपूरक सङ्ख्या त पुर्याउनु पर्ने हो, तर हिजो गणपूरक सङ्ख्या पुगेन। त्यसपछि अहिले सामाजिक सञ्जालमा यसको निकै ट्रोल र रासोपाको सांसदको आलोचना पनि भइरहेछ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, उनीहरू आफै रासोपावालाहरू झन्डै 2/3 निकट छन्, त्यो त देखिया हो होइन।
छन्।
2/3 निकट रहेका रासोपावालाहरू आफै संसदमा उपस्थित हुँदैनन् भने यिनीहरूले अरूलाई धारे हात लगाउने सवाल आउँछ।
संसद यसै त निरर्थक हास्यास्पद सी ग्रेडको बहसमा फस्यो। कसले कालो चस्मा लगाएर कसले लगाएन भन्ने कुरा कौन सा ठुलो कुरा हो? राष्ट्रिय पोसाकमा बहस गर्न मिल्छ। प्रधानमन्त्री भएर भारतीय राजदूतसँग भेट्दा, चाइनिज एम्बासडरसँग भेट्दाखेरि दौरा सुरुवाल, ढाका टोपी वा भादगाउँले टोपी लगाउनु पर्छ भन्ने विवाद चलाउन सकियो। अब कसले कालो चस्मा लगायो कसले लगाएन, यो फाल्तु बहस गरेर म यसपछि वास्तवमा सांसदहरूले संसदको अमूल्य समय खेर फ्याँकेकोमा म दुखी छु र यो वाहियात हो। अर्कोतिर तपाईँले देखिरहनु भएको छ हाम्रो अमूल्य समय कहाँ बर्बाद भइरहेछ। ग्यासको यत्रो हाहाकार छ अनि रासपाका सांसदहरू 3 कक्षाका विद्यार्थीले जस्तो झोर कविता वाचन गरेर बसिरहेछन्।
हिजो आशिका तामाङले त संसदमा गजबकै कविता भने नि होइन ग्यासको विषयमा?
त्यो होइन, 2-3 कक्षाका विद्यार्थीको जस्तो मेरो बाबु छ त्योभन्दा राम्रो कविता उसले लेख्छ होइन, त्यस्तो कविता वाचन गरेर उनी बसेका थिए।
ए हो, जो सरकारको विरोधमै लेख्या हो नि त कविता त,
अनि सरकारको विरोधमा कविता लेखेर रोइलो गर्ने कि गएर प्रधानमन्त्री कार्यालय घेरघार गर्ने, गृहमन्त्रीलाई घाँटी अठ्याउने,
त्यो एक्सेस त कहाँ आशिका तामाङहरूसँग हुन्छ त?
किन हुँदैन? अनि सांसद के को लागि भएको त? सर्भिस डेलिभरी दिन होइन। अहिले तपाईँको एकजना युट्युबर भाइ हुनुहुन्छ किशोर श्रेष्ठ, ठ्याक्कै अर्को पत्रकारसँग नाम मिल्दोजुल्दो छ, उहाँलाई मन्त्रीले फोन गरेर ग्यास दिएर आएको अरे। यस्तो जुग आयो, खल्तीमा पैसा लिएर आफै जानु छ, महँगीमा अब सहेका छन् मान्छेले, ग्यासको भाउ बढाएको छ तैपनि जनता आँसु पिएर खल्तीमा पैसा लिएर ऋणपान उधारो गरेर पनि उनीहरू ग्यास किन्न जान्छन्, ग्यास छैन। ए बाबा, तपाईँलाई सरकारले फोकटमा सित्तैमा अनुदानमा दिए ग्यास हो यो, रासन कार्ड बनाएर दिएको, तपाईँले किन्न पाउने तपाईँको अधिकार हो।
होइन।
झन् यो त घर घरमै सेवा पुऱ्याउँछौँ, ई सर्भिस दिन्छौँ भने सरकार होइन।
हो।
त्यसकारण कृत्रिम अभाव किन भयो? प्रोएक्टिभ किन भएन राज्यको पुलिस? छापा किन हान्दैन? आयल निगम भन्छ ग्यास सुचारू छ, अनि सरकार भन्छ यत्रतत्र एभाइलेबल छ, ग्यासका बुलेटहरूमा ग्यास आइरहेको छ, कुनै नाकाबन्दी छैन, युद्ध छैन, गयो कहाँ ग्यास? कालो बजारले लुकाए। कृत्रिम अभाव सृजना किन गरे भने यिनीहरूले मोटो रकम चन्दामा चन्दा दिएका छन् र त्यो असुल उपर गर्न पब्लिकलाई यिनीहरूले दुःख दिएका छन्।
धन्दा गरेको थियो।
मलाई एकजनाले भन्थ्यो, पुण्य सर अब तपाईँलाई चाहिने भए त म जति हो त्यति नै मूल्यमा ल्याउँछु, अरू कोही छ भने खोज्नु है, यहाँ तपाईँलाई पनि अलि केही हुन्छ, 3000मा ग्यास बिक्रीमा छ भने मैले खबरदार तँलाई अहिले पक्राइदिन्छु, यस्तो वाहियात कुरा आइन्दा तैँले झुकिएर पनि गरिस् भने तँलाई तुरन्त लगेर म थुनाइदिन्छु, यो कल रेकर्ड छ भन्ने बित्तिकै माफी माग्यो।
ए
भन्नाले तपाईँले 3000 रुपियाँ ब्ल्याकमा किन्न चाहनु भने तपाईँलाई ग्यास छ, ग्यासको आकार छ छैन, तर ब्ल्याकमा बिक्री छ।
छ छ छ। अँ अँ
उहिले म फिल्ममा त्यति दिलचस्पी भएको मान्छे त होइन, फिल्म हेर्न जान्थ्यौँ, 15 मिनटमा टिकट खलास हुन्छ, 10 मिनटमा कहाँबाट खलास हुन्छ, टिकट त छापिया छ।
अँ
भरे के हुन्छ भने 10 रुपियाँको टिकट पाइन्थ्यो त्यतिखेर, 10को लागि 30मा बेच्ने, 30को लागि 300मा बेच्ने रहेछन् यिनीहरूले, ब्ल्याकमा बेच्ने रहेछन्।
ए
अहिले ब्ल्याक मार्केट चलिरहेछ, किन यो सरकार किन प्रोएक्टिभ हुँदैन हो? यो कुरा गम्भीर छ। यसमा रासपावालाहरूले बेकारमा रमेश प्रसाई, आशिका तामाङ, यो एके मणिजीको त कुरा सुन्न लायकै छैन होइन, विपक्षीले सर्टेज गरायो भन्नुहुन्छ, मनिषा, यो बेकार हो।
मनिष झाहरू यिनीहरू अँ अँ
अनि अर्को कुरा कालो चस्मा लगाउने नलगाउने, हत्तेरिका यस्ता फाल्तु कुरा गरेर हुन्छ। राजा महेन्द्र कालो चस्मा लगाए पनि परम देशभक्त हुनुहुन्थ्यो। कालो चस्मा मान्छेले विविध कारणले लगाउँछन् हो, कोहीको अब जस्तो म लगाउँछु, मैले कुनै व्यक्तिगत रूपमा सौन्दर्य बढाउन फेसनको लागि लगाए होइन, म अर्धमुद्रित नयन छ मेरो, बढी अध्ययन गरेको हुनाले अलिक यो चाहिँ मान्छेले के भन्ठान्छन् भने यो त टन्न रक्सी खान्छ कि क्या हो भन्ने भ्रम हुन्छ। त्यो कारणले ठिक छ, अब मलाई नक्कली जँड्याहा बनाउनेहरूलाई किन मौका दिनु भनेर म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाने मान्छेले पनि म चस्मा लगाउँछु, त्यही कारण हो।
अँ
अब यहाँनिर त्यो चस्माको फाल्तु विवादमा फस्नुभन्दा यो अहिले हामी ग्यास कसरी उपलब्ध हुन्छ, वैदेशिक अनुदान कसरी आउँछ, मूर्ख अर्थमन्त्रीले देशको अर्थतन्त्र तबाह गर्यो होइन। रवि लामिछानेको यो सरकार भनेको वास्तवमा बालेन सरकार हो, त्यहाँ रासपा सामेल भइदिएको हो। अब रासपा मुक्त बालेन सरकार बनाउन अब स्वर्णिमलाई पनि निकालिदिन सक्छन् र कुनै बेला रासपामा रविसँग लपक्कै टाँसियो भने सुदन पनि रिङ आउट हुन सक्छन् बालेन सरकारबाट, यो सम्भावना रहन्छ। त्यसकारण अहिले बहस केमा हुनुपर्थ्यो भने दलाई लामाको पछिल्लो अभिव्यक्तिमा हामी घोत्रिनु पर्थ्यो। कम गम्भीर छ।
दलाई लामाले त्यस्तो के अभिव्यक्ति दिएर?
म तपाईँलाई सुनाउँछु उनले के भनेका छन् भने उनी भारतको धर्मशालामा बसेर तिब्बती सरकार चलाउँछन्, उनकै इसारामा तिब्बती सरकार चल्छ।
हो हो।
दलाई लामाको अलिकति तपाईँ इतिहास बुझ्नुपर्छ। हुन त हाम्रो दुर्गा प्रसाईजीले गरेका कुरालाई हाउडे भनेर मान्छे खारेज गर्छन्, तर सुन्नु चाहिँ पर्छ। उनले भनेका छन् 15औं दलाई लामा मकवानपुर जिल्लामा घोषणा गर्न अरबौँको गुम्बा बनाइँदैछ, सशस्त्र गुम्बा हो त्यो भनेका छन्। त्यो के हो मलाई थाहा छैन होइन, उनले भनेका कुरा।
ए अह अँ
अब यो दलाई लामा चाहिँ तपाईँको बुद्धपछि महान धार्मिक गुरु मानिँदा रहेछन्।
अँ अह
भनिन्छ उनका कति शिष्यहरू चेलाहरूले उनको बिस्टाला प्रसाद मानेर पनि यसो खान्छन् रे, त्योसम्म सुनियो होइन।
खान्छन्।
अब यो झुटो हुनसक्छ, के हुनसक्छ।
अँ
अब सन् 1949मा माओ सेतुङले जनवादी क्रान्ति गरिसकेपछि चाउ एनलाई प्रधानमन्त्री, माओ सेतुङ सर्वैसर्वा हुनुहुन्थ्यो अनि सम्भवतः लिउ साओची राष्ट्रपति हुनुहुन्थ्यो।
उम्, उम्,
यिनलाई चाहिँ त्यहाँको मन्त्री परिषद जस्तो केन्द्रीय जनपरिषदमा राखिएको थियो।
उम्,
तर यिनी पश्चिमा इसारामा तिब्बत अटोनोमस बनाउनुपर्छ, चिनले जबरजस्ती कब्जा गर्यो भनेर झुटो इतिहास कहन थाले। अहिले सिके राउते जस्तै यिनीलाई देशद्रोही चाइनाले करार गरेपछि यिनी भागेर यिनी पहिला अमेरिका जान्छन्, त्यसपछि यिनी इन्डिया आएर धर्मशालामा बस्छन्।
उम्, इन्डिया।
उनलाई शरण त्यहाँ दिन्छ, त्यहाँ एक्जाइल गभर्मेन्ट उनले चलाउँछन्।
उम्, उम्,
बाराक ओबामाले यिनलाई भेट्दा के भनेका थिए भने मैले नोबल पुरस्कारबाट विभूषित हुनुभएका दलाई लामा जस्तो महान धर्मगुरु भेट्नु मेरो जीवनको सौभाग्य हो भनेर यिनलाई फर्काएका थिए।
ए अह
अब यिनी जसले शरण दियो त्यसैको गुणगान गाउँदैछन्। अब नेपालमा चाहिँ यहाँ सुदनजीकै इसारामा भन्छन् कतिले होइन, गृहमन्त्रीजीको इसारामा दलाई लामाको भव्य जन्मोत्सव मनाए।
उम्, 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 उम्,
दलाई लामालाई लेजिटिमाइज गर्न, उनलाई स्थापित गर्न, उनको पक्षबाट फ्री तिब्बतको वकालत गर्न यहाँ कथित कुख्यात तिब्बती सम्मेलन पनि गर्ने तयारी गरिएको थियो। अहिले तत्कालको लागि पब्लिकको जनआक्रोश र चीनको तीव्र कूटनीतिक विरोधपछि त्यो स्थगित भएको छ।
उम्, उम्,
तर यी दलाई लामालाई नेपालमा यत्रो भगवान मान्नेहरूले के बुझ्नु पर्यो भने दलाई लामा आफै चाहिँ मोदी जस्तै भ्रम फैलाउँछन्। बरु मोदीले नेपाल जहाँ गौतम बुद्ध पैदा हुआ था, महात्मा बुद्ध भनेका छन्, हुन त भारतमा नक्कली लुम्बिनी बनाएका छन्, नक्कली तिलौराकोट बनाएका छन्, बुद्ध त्यहीँ जन्मिया भनेर पर्यटकलाई घुमाउँछन् होइन।
उम्, उम्,
यिनले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भारतको ब्रान्ड एम्बेसडर बनेर मोदीले जापान जाँदा अमेरिका जाँदा बुद्ध भारतमा जन्मिया भन्छन्, त्यही कुरालाई बल दिने गरी यिनले अन्टसन्ट बोलेछन्। दलाई लामाले चाहिँ नेपालमा बुद्ध जन्मिएको भन्नेहरू बेवकुफ हुन् भनेर अङ्ग्रेजी माध्यममा भनेका छन्।
ए
एउटा कुरा के ख्याल गर्नुपर्छ भने नेपालको पार्लियामेन्टमा मोदीले टुटेफुटेको नेपाली र हिन्दीमा बोलेका थिए, जुन कुरो अन्तर्राष्ट्रिय जगतमा पुगेन, तर यिनले बोलेको अङ्ग्रेजी त पुग्छ। अब यहाँ सुन्नुहोस् दलाई लामाले बोलेको
Do you think Buddha, Nepalese Buddha, not Tibetan, not Chinese, but Indian? Do you think Buddha, Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so part of Nepal. So Buddha was Nepalese, not Indian. That's nonsense, I think.
Nonsense भनेको कुरा हो।
In ancient time, you see, the one of this small kingdom there. So, big Bharat, like that. So in any way, you see, Buddha, Oh, so you see, Buddha, one Indian.
अब यो कुरा गर्छ Indian छ भनेपछि उनले इन्डियन भनिरहेछन्।
उम्, हो।
अब हामी चाहिँ उनलाई महान धर्मगुरु भन्छौँ।
उम्,
त्यसकारण दलाई लामाको जन्मोत्सव मनाउनेहरूले नेपाल विरोधी घात गरेका छन्। एक त उनी तिब्बतलाई टुक्र्याउन चाहन्छन् चाइनाबाट, त्यसकारण नेपालमा तिब्बतीहरूलाई शरणार्थीको मान्यता दिएर राखिएको छ।
उम्, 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 उम्,
तर यही टिओबी, यही दलाई लामाको टिमले नि नेपालमा वितण्डा मचाएछ नि त, यो त देखियो।
उम्, उम्। अब फेरि यो धर्मको कुरा हाम्रो नेपालमा पनि त्यस्तै छ। अब यता पशुपतितिर विभिन्न माता जोगीहरूदेखि हरेक व्यक्तिहरूले गरेको लफडाले पनि निकै चर्चा पाउने गर्छ। यिनीहरूले हिन्दू धर्मलाई नै बदनाम गर्ने काम गरिरहेको हो कि जस्तो देखिन्छ क्या। त्यो पशुपतिमा आउने जोगी बाबा, नाङ्गा बाबाहरूदेखि माताहरूदेखि खरानी धस्ने यिनीहरूले त वितण्डा मचाउन थाले त नेपालतिर पनि फेरि।
त्यही त यो वेदिका केसी र राधिका दासीको यो विवाद सेलाउन नपाउँदै होइन, यो एकदमै तमासा भएको थियो।
उम्, हो हो हो।
अब यो तमासाको मलाई त हाँसो पनि उठ्छ होइन। कोही आफैले आफैलाई माता भनेका छन्, कोहीले तान्त्रिक भनेका छन्।
हो हो हो।
अब भगवानको भक्तहरू भने भगवान, कोही मान्छे जीवित जन्मिएको मान्छे मर्छ भने ऊ भगवान होइन। भगवान हुन ऊ न मर्छ न जन्मिन्छ। जन्म मरणको चक्करबाट ऊ मुक्त हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको मुक्तात्मा हुन्छ, ऊ सन्तात्मा हुन्छ। तर यहाँनिर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने यस्ता तामसिक वृत्ति भएका मान्छेको भिडियो हेर्दा तपाईँलाई घरि हाँस उठ्छ, घरि रिस उठ्छ।
रिस उठ्छ।
अब यो भिडियोको बारेमा चाहिँ यति भनौँ, कठैबरा भिडियो नै हेरौँ, आफै बोल्छ। तान्त्रिक हो।
ए
मलाई चढाएको हो, तँलाई होइन। तँलाई के आउँछ ल भन, तँलाई के आउँछ भन। गोरखनाथको भानु गोर्खाका हुँ, गणेशपति मृगस्थलीबाट आएको ब्रह्म शिवको शिवशक्ति हुँ, गोरखपुरको गोरखनाथ हुँ, गोर्खा खेलेर आएको हुँ। नमक खाउँछु। के सोचिस्? माता होस्, मेरा भक्तहरूलाई सम्झाएर पठा। तेरो अक्षता, मेरो अक्षता। तँलाई क्षमा दिए माता, माता होस्, क्षमा दिए।
अब माता हेर्नुहोस्,
क्षमा।
यो टेलिसिरियल हो कि के हो? अब हेर्नु त, छक्क परिन्छ होइन।
त्यही त, म त यो फिल्मको सुटिङ हो कि जस्तो लाग्यो यसो हेर्दा त।
अब फेरि मन्त्रीको गाई जात्रा तपाईँले देख्नु भएको छ, ग्यासको भाउ बढ्यो, ग्यास पाइँदैन मन्त्रीज्यू, के हो भन्दा चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, 1 लाख दिए नि बोल्दिनँ।
अँ अँ
पहिला पहिला मैले टेलिफिल्म हेर्थेँ के, यो दिपक राज गिरीहरूको ठ्याक्कै त्यो टेलिसिरियलमा त लार्जर देन लाइफ एक्जाजरेसन गरे हुन्छ, तथ्यमा काल्पनिकता हाल्छ, सेम त्यो एउटा जोकर जस्तो पात्र जस्तो।
अँ अँ
अनि 1 लाख दिए पनि बोल्दिनँ भन्नुहुन्छ, 1.5 लाख दिए चाहिँ बोल्ने हो कि होइन?
महावीर पुन।
तपाईँ एउटा सिरियस कुरा सोधिएको छ, ग्यास अहिले उपलब्ध छैन किन हो भन्दा एउटा मन्त्रीले जवाफ दिनु सट्टा जिन्दाबाद जिन्दाबाद, के खुसीमा जिन्दाबाद भने हो।
अँ
एकचोटि यो हास्यास्पद हाँस्नु कि रुनु टाइपको यो भिडियो पनि हेरौँ ल।
जिन्दाबाद बोल्दैन, जिन्दाबाद।
मन्त्रीज्यू ग्यासको विषय मात्रै बोल्दिनँ न।
जिन्दाबाद बोल्दैन म, जिन्दाबाद। 1 लाख रुपियाँ दिए नि बोल्दैन ल।
ल
ग्यासको विषयमा थोरै बोल्नु, ग्यासको विषयमा।
चुप चुप चुप।
ग्यासको विषयमा बोल्दैन।
मन्त्रालयमा बोल्दै बोल्दैन।
ग्यासको किन मन्त्री यस्तो चुप नबस्नु?
एक जिन्दाबाद बोल्दैन, जिन्दाबाद।
केमा जिन्दाबाद भने बरु यीभन्दा त भेलु बाजे इमान्दार थिए के।
अँ
यस्तो अवस्था छ। अर्कोतिर चौथो अङ्गको स्खलन पनि थामी नसक्नु छैन।
हजुर।
म नाम लिन्न,
उहुँ,
कोटसोट भेर्ने हुन त उनको शैक्षिक योग्यता गोलमाल छ भन्ने कुरा दुनियाँलाई थाहा छ।
उम्,
अलि संस्कृतको श्लोक पाटक पुटुक भट्टाएर आफूलाई ठुलो पत्रकार देखाउने, युरोप अमेरिका घुम्ने र भित्र रहस्यमय मानिएका एकजना पत्रकारले दुनियाँको घरबार उजाड्ने, दुनियाँलाई सडकमा ल्याएर बर्बाद बनाउने, दुनियाँको भविष्य तबाह गर्ने व्यक्तिलाई ल्याएर ग्ल्यामराइज गरेर उनलाई ठुलो व्यवसायीको रूपमा जुवा अड्डाको मालिक रहेछन् उनी, जुवा घरको जसलाई कसिनो भनिन्छ, कसिनोको मालिक रे, जसलाई मैले अखबारमा पढ्दा समाजको सबैभन्दा घिनौना एउटा ग्याङस्टार डन अथवा दुनियाँको सम्पत्ति लुटेर धनी हुने व्यक्तिको रूपमा प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको व्यक्ति भनेर पढ्थेँ।
उहुँ, उहुँ, उम्, उहुँ, उहुँ, उम्, अहँ, ए, अहँ, अहँ, उहुँ,
ती व्यक्तिलाई आज सक्सेसफुल बिजनेसम्यानको रूपमा ग्लोरिफाइड गरेर ग्ल्यामराइज गरेर ल्याइएको छ।
उम्, उम्,
तपाईँलाई म याद दिलाउँछु, इन्डियाको कुनै पनि जिम्मेवार मिडियाले, अरू त्यो झिँगे दाउ लगाउनेहरू छोडिदिनुहोस्, कहिले पनि रविश कुमारले अथवा करण थापरले, ध्रुव राठीले त्यस्तो व्यक्तिलाई प्राथमिकताका साथ मिडियामा ल्याउँदैनन्, अन्डरवर्ल्ड डनहरूलाई।
उम्, उहुँ, उहुँ,
मैले सुनेको दाउद इब्राहिमले एकजना नाम चलेको पत्रकारलाई तेरो टेलिभिजनको लागि कति करोड वा अरब लगानी गर्नुपर्छ, म गर्छु, मेरो चाहिँ बारेमा राम्रो रिपोर्ट बनाउनु पर्यो भन्दा नो thanks भनेको थियो अरे।
उम्,
त्यस्तो स्वाभिमानी पत्रकार हुन्छन्। अब यहाँ चाहिँ पुण्य गौतमको स्तर घट्यो भन्ने कुनै समय मेरो पनि उहाँले टेलिभिजनमा इन्टरभ्यू गर्नुभएको थियो, सुरेन्द्र केसीको के लिनु, उनको स्तरै छैन भन्नेहरू बरु कलौटेको ल्याउन् क्या, शर्मिला वाइबाको ल्याउन्। यिनीहरूले अर्काको घर त बर्बाद बनाएको छैनन्, अर्कालाई जुवा अड्डा खोलेर जुवा घर खोलेर कैयौँ करोडपतिलाई रोडमा त ल्याएका छैनन् नि, रोडपति बनाएका छैनन् नि। तर नामुद जुवाडेलाई 101 घटिया जुवाडे र अपराधको दुनियाँमा रातो धन अर्थात् अर्काको आँसु र रगत लतपतिएको धनद्वारा धनी हुने व्यक्ति जसले हाउडे गफ पनि यति दिएको छ कि एलन मस्कको मुन प्रोजेक्टमा जुन चन्द्रमामा होटल खोलिन्छ त्यसमा एउटा बुक मैले गरिसकेँ, गर्न खोज्दैछु भन्ने हाउडे गफ दिने, दिनौँ 2 करोड रुपियाँ कमाउँछु भन्ने, कमाउन चाहन्छु भन्ने व्यक्तिलाई ल्याएर हट सिटमा राखे भनेपछि पत्रकारिताको गरिमा पनि कति खस्कियो। पुण्य गौतम जो एउटा PhD scholar, Surendra KC बौद्धिक, हामी जस्तो व्यक्तिलाई चाहिँ स्तर खस्किएको भन्ने, आफू अहिले आफै युट्युबमा आउनु भएको छ उहाँ है, र स्तरहीन 2-3 कक्षा पढेको आवारागर्दी गर्ने र दुनियाँको घरबार उजाड्ने मान्छेलाई ग्ल्यामराइज गर्नु यो कतिको पाप हो। हेर्नुहोस्, उसले गरेको अपराधको छिटा तपाईँको शरीरमा नलाओस्, म यही भन्छु।
अब देश बनाउने टोलीको सदस्य सुदन गुरुङ र बालेन शाह बीचमा अहिले निकै ठुलो विवाद भएको भन्ने कुरा आइराखेको छ। यिनीहरूको विवाद अब यतिसम्म पुगिसकेको छ कि अब कि प्रधानमन्त्री हटाउने कि गृहमन्त्री हटाउने सम्मको स्थिति बनिसकेको भन्ने कुरा छ। पछिल्लो समयमा सुदन गुरुङ र बालेन शाहको सम्बन्ध बिग्रिनुको कारणहरू बालेन शाहले गृह मन्त्रालयको कामलाई प्रत्यक्ष हस्तक्षेप गर्न थालिसकेपछि सुदन गुरुङ रिसाएको र अहिले सुदन गुरुङ रवि प्यानलमा पुगिसकेको भन्ने कुरा आएको छ। सायद अस्तिको त्यो बालेन शाहले म एक्लो भएँ भन्ने स्ट्याटस पनि त्यसैको फलस्वरूप लेखिएको भन्ने छ। कसरी लिनु भएको छ तपाईँले यी दुईजनाको सम्बन्धमा के हुन लागेको अब?
अब हुनसक्छ मिडियामा अहिले व्यापक आएको छ, अखबारबाजी भएको छ, मिडियाबाजी भएको छ। सुदन गुरुङ अति महत्त्वकाङ्क्षी, अब बालेनको त कुरै छोडौँ, प्रधानमन्त्रीको हिसाबले उनी महत्त्वकाङ्क्षी हुने नै भए। भनिन्छ यदि डिप स्टेटले बालेन शाहको विकल्प खोज्यो भने रोल नम्बर 2 गगन थापा, तर गगन थापा अहिले पार्लियामेन्टमा छैनन्।
हजुर,
रोल नम्बर 3 स्वर्णिम पनि होइन, रवि पनि होइन, सिधै सुदन गुरुङ भनिन्छ।
सुदन ए अह
भनेपछि उनले बालेन शाहको असफलताको कामना गरेका हुन सक्छन्। रविलाई पनि के छ भने यो बालेन सरकार कमजोर बनाएर यसलाई गिराउन पाए हुन्थ्यो, बालेनका मान्छे पनि आफ्नो कित्तामा तान्न पाए हुन्थ्यो, बालेनलाई एक्ल्याउन पाए हुन्थ्यो, बालेनलाई भविष्यमा पार्टीबाटै निकाला गर्न पाए हुन्थ्यो भन्ने उनले मनमा नै सोचेका होला, हुन सक्छन्।
त्यही बालेनलाई एक्ल्याउनको लागि भनेर सुदनलाई आफ्नो प्यानलमा ल्याउनको लागि भनेर उपसभापति पनि दिन रवि लामिछाने तयार भइसके अरे सुदन गुरुङलाई।
हो।
अब
अब यस्तो रवि लामिछानेले यो दाउपेच किन लडाएका छन्, यो खेल किन खेलेका छन् भने सुदन गुरुङको महत्त्वाकांक्षाबारे उनी वाकिफ छन्, चिरपरिचित छन्।
जानकार छन्।
सुदन गुरुङलाई राम्रोसँग चिनेका छन्, उनले हात छामेका छन्, नाडी छामेका छन्।
सुदन गुरुङको शक्ति के हो थाहा छ रविलाई।
त्यो भएको हुनाले उनले उपसभापति दिएर फकाउँदैछन्। अब तपाईँ कल्पना गर्नुहोस्, एउटा हाउडे मान्छे सभापति छ, त्योभन्दा पनि महाहाउडे मान्छे अब उपसभापति आउँदैछ।
प्रधानमन्त्री छन्।
अब प्रधानमन्त्री त पार्टी सदस्य हुँ भन्दैनन् उनी, होइन, उनमा मतलब पनि छैन। सुदन के अरे बालेन शाहले काहीँ पनि म राजसभाको सदस्य भनेर दाबी गरेको तपाईँ देख्नुहुन्न।
अनि केही समय अगाडि केही मान्छेहरूले भन्थे क्या, यो सुदन गुरुङ भन्ने व्यक्ति बालेन शाहभन्दा पनि धेरै पावरफुल मान्छे हो, बालेनले सुदनलाई बनाएको होइन, सुदनले चाहिँ बालेनलाई बनाएको हो भन्थे।
होइन, अब यस्तो हो,
ठ्याक्कै अब त्यस्तै त्यस्तै हुने कुरा आउन थाल्यो क्या। अब सुदन गुरुङ बालेनसँग रिसायो भनेपछि त अब प्रधानमन्त्रीले त सुदन गुरुङलाई हटाउन नसक्ने जस्तो देखियो, अब प्रधानमन्त्री नै फेरिदिन्छु भनेर सुदन गुरुङ रिसाएर फन्केर हिँड्ला जस्तो पो स्थिति देख्न थाल्यो त अब।
होइन, अब शक्तिशाली भनेर चाहिँ म मान्दिनँ, किनभने बालेन शाहलाई नै डिप स्टेटले विश्वास गरेको, देशी विदेशी शक्ति केन्द्रले विश्वास गरेको, सेनाले उनलाई नै ब्याकिङ गरेको अवस्था हो। अहिलेसम्म सुदनलाई बालेनको विकल्पको रूपमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सोचिसकेका होलान् भन्ने मलाई लाग्दैन। इन्डियाले पनि बालेनको विकल्प सुदनलाई ल्याउन चाहँदैन, यो कुरा तपाईँलाई थाहा छ। अब एस जयशङ्कर केही समयमै नेपालमा भारत भ्रमणको निम्ता दिन, सुपारी दिन उनी आउँदैछन् भन्ने कुरा सुनियो।
आएर बालेनलाई भ्रमणको निम्तो दिँदैछ।
अब यहाँ तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भने, एकछिन है, यो लिङ्क नै खोलेन, म अलिकति पढेर सुनाइदिउँ भने। अब अहिले मिडियामा छ्यास्यास्ती आएको छ। मिडिया रिपोर्ट्सको अनुसार सुदन गुरुङ र बालेन शाहको बिचमा भित्रभित्रै आन्तरिक छिनाझाप्टी भएको तपाईँले भने जस्तो अब गृह मन्त्रालयको आन्तरिक काममा पनि बालेन शाहले आवश्यकभन्दा ज्यादा अनावश्यक दिलचस्पी दिएर हस्तक्षेप गरेको भन्ने कुरा आएको छ।
हस्तक्षेप गर्न थालेको।
यद्यपि मिडिया रिपोर्ट सबै सत्य हुन्छन् भन्ने त छैन, तर हावा नचली पात पनि कहाँ हल्लिँदो हो भन्ने कुरो त प्रष्ट छ। अब यहाँ लेखा छ, एउटा मिडियामा आएको छ, प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन बीच खटपट, कुनै समय देश बनाउने टोली भन्दै अँगालो मारेको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेर उत्साह छाएको प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बीचको सम्बन्धमा यति बेला गम्भीर चिसोपन आएको छ। भलै त्यो फोटोको क्याप्सनमा देश बनाउने टोली भनिए पनि तल कमेन्टमा चाहिँ देश जलाउने टोली लेखिएको थियो।
टोली भनेर आएको त्यति बेला पनि।
मन्त्रालय सञ्चालनमा प्रधानमन्त्रीको सचिवालयको बढ्दो हस्तक्षेप, समानान्तर शक्ति केन्द्रको निर्माण र पछिल्ला घटनाक्रममा भएका असमझदारीको कारण गृहमन्त्री गुरुङ प्रधानमन्त्रीसँग टाढिएका हुन्। सरकार गठनका सुरुवाती दिनहरूमा सौहार्दपूर्ण देखिएको यो सम्बन्धमा मुख्य गरी सुनसरीको देवनगञ्ज कप्तानगञ्ज घटनापछि औपचारिक रूपले दरार उत्पन्न भएको स्रोतको दावी छ। कप्तानगञ्जमा स्थानीय तहमा उत्पन्न तनावपछि सुरक्षा व्यवस्था कायम गर्न गृह मन्त्रालयको प्रत्यक्ष नेतृत्व आवश्यक मानिएको थियो। तर घटनाको सुरुवाती चरणमा गृहमन्त्री स्वयंलाई पठाउनुको सट्टा मन्त्रीका स्वकीय सचिव जेम्स कार्कीलाई नियन्त्रण र अनुगमनको लागि पठाइएको थियो। कार्की प्राविधिक टोलीसहित ड्रोन बोकेर घटनास्थल पुगेपछि गृहमन्त्री सुदन गुरुङ तीव्र रूपमा असन्तुष्ट बनेका थिए। स्रोतका अनुसार जेम्स कार्कीलाई गृहमन्त्रीको स्वकीय सचिवको रूपमा पठाउनुमा प्रधानमन्त्री बालेनकै मुख्य टिमको भूमिका थियो। मन्त्रालयमा मन्त्रीभन्दा पनि स्वकीय सचिव कार्की हाबी हुने, सरुवा बढुवा र मुख्य प्रशासनिक निर्णयहरूमा प्रधानमन्त्री कार्यालयको इन्ट्रेस्ट अनुसार काम हुन थालेपछि मन्त्रालयभित्रका भूमिगत गिरोह सक्रिय रहेको चर्चा चल्न थालेको थियो। आफूले चाहे अनुसारको काम गर्न नपाएको र मन्त्रालयभित्रै समानान्तर संयन्त्र खडा गरिएको भन्दै गृहमन्त्री गुरुङ असन्तुष्ट थिए। कप्तानगञ्जमा स्वकीय सचिव मार्फत स्थिति नियन्त्रणमा आउनुको सट्टा थप जटिल बनेपछि अन्तत प्रधानमन्त्री बालेन बाध्य भएर गृहमन्त्री गुरुङलाई नै घटनास्थलमा पठाउन पुगेका थिए। घटनास्थलमा पुगेर गृहमन्त्री स्थानीय र पीडित पक्षसँग संवाद गरेपछि मात्रै स्थिति साम्य भएको थियो। यस घटनाले मन्त्री गुरुङको प्रशासनिक औचित्यता नै प्रश्न उठायो, तर प्रधानमन्त्रीको सूक्ष्म व्यवस्थापनप्रति उनको असन्तोष झनै चुलियो भनेर यसरी लामो न्युज छ। यसबाट के बुझियो सरसर्ती हेर्दा भने यी दुई बिचमा खटपट छ, किनभने अब यी दुवै राजनीतिक मान्छे होइनन्।
छ।
अब सुदन गुरुङ त को उदय त झन् रहस्यमय छ, हातमा टिओबीको ट्याटु छ, हाहाकार गर्छन्, पब्लिसिटी स्टन्ट गर्छन्। अब अहिले कुख्यात तिब्बती सम्मेलन बाल बाल अहिले स्थगित भएको छ होइन।
हो हो हो।
यो सुचारू भइदिएको भए नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कोल्याप्स हुन्थ्यो, खास गरी चाइनासँग।
ए अँ।
हाम्रो अनन्य मित्र राष्ट्र चाइनासँगको सम्बन्ध नै खराब गर्ने गरी त्यो दलाई लामाका प्रतिनिधि जसले नेपालमा बुद्ध जन्मिएका होइनन्, भारतमा जन्मिएको भनेर वाहियात हो स्याल भुइयाँ मचाउने दलाई लामाका प्रतिनिधि आएर फेरि तिब्बतको पक्षमा माहौल बनाउन अन्तर्राष्ट्रिय सम्मेलन गर्ने गरी तयारी भएको, सुदन गुरुङ त्यसमा पुरै कसिएको, तम्सिएर लागेको, अहिले पनि उनी त्यही सम्मेलनको पक्षमा रहेको, बालेन शाहलाई मुख्य सचिव र परराष्ट्र सचिवको ब्रिफिङपछि उनी हच्किएको र चाइनिज राजदूतले भेटेर माओ इन्याङले भेटेर सिधा चेतावनी दिएपछि बालेन शाह ब्याक भएको। तर गम्भीर कुरा के छ भने अस्ति कान्तिपुर टेलिभिजनमा गएर सुदन गुरुङले यो सम्मेलनको पुरा तयारी छ, सुरक्षा व्यवस्था राम्रो छ भने त्यहाँ चाहिँ निर्वासित तिब्बती सरकार, एक्जाइल तिब्बतियन गभर्मेन्ट जो भारतीय धर्मशालाबाट चल्छ त्यसको प्रतिनिधि पनि त्यहाँ आउने भनेको थियो।
ए ए
तपाईँलाई याद दिलाउँ, तत्कालीन समयमा स्विजरल्यान्डको राजधानी जेनेभामा कुख्यात तिब्बती सम्मेलन यसै गरी सम्पन्न गर्दा त्यो देशले कति कहर भोगेको थियो त्यो सबैलाई थाहा छ। युरोपियन कन्ट्रीले पनि यो जोखिम उठाउन सकेका छैन, अमेरिकाले पनि उठाउन सकेका छैन, भारतले पनि तिब्बतियन सम्मेलन त्यहाँ गर्न सकेका छैन भन्ने बित्तिकै फेरि तिब्बतमा बल पुग्ने गरी एक चीन नीति विरुद्ध हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बरखिलाफ हुने गरी त्यो सम्मेलन नेपालमा फुक्काफाल गर्नको लागि गृहमन्त्री सुदन गुरुङकै भित्री प्रेरणा रहेको कुराबाट चाहिँ वास्तवमा बालेन शाह उनी हुन त चीनको मैत्री होइनन्, चीनलाई उनले मित्र राष्ट्र सम्झिँदैनन्, तर चीनसँग डराउँछन्।
ए।
उनी त्यही कारणले झस्किएको र यिनीहरूको सम्बन्धमा थप दरार आउनुको पछाडि एग्रेसिभली प्रोएक्टिभ भएर सुदन गुरुङ फ्री तिब्बतको सम्मेलनको पक्षमा आए, बालेन शाह डराएर ब्याक हटे।
पक्षमा लागेको। अब के देख्न पाइन्छ त हामीले केही समयमा यी दुईजना बिचमा एकजना हट्ने सम्भावना देख्न सकिन्छ त हामीले? कि सुदन गुरुङ हट्ने कि बालेन हट्ने सम्भावना छ त अब?
अब पख्नुहोस्, यो सरकार जसले बनाइदियो, जसको प्रेरणामा बनेको छ, त्यसको चाहना के छ त्योभन्दा दायाँमा सरकार जाँदैन, यो कुरा ढुक्क हुनुहोस्। अब यहाँ म अलिकति तिब्बती सम्मेलनको कुरा गर्छु। यो कुख्यात सम्मेलन अहिलेको लागि तत्कालको लागि स्थगित भनिएको छ। भनाइको मतलब तत्कालको लागि कुनै इक्जाम अथवा परीक्षा रोकियो भने यसको मतलब भविष्यमा हुन्छ भने हो नि त, परीक्षा हमेसाको लागि क्यान्सल भएको त होइन।
हो हो हो।
त्यसकारण हामीलाई डर छ यिनीहरूले कुनै न कुनै समयमा ऐन मौकामा नेपाली जनताको विजडममाथि, नेपाली जनताको विवेकमाथि धारे हात लगाएर यिनीहरूले यो सम्मेलन गर्न सक्छन् र नेपाललाई चाइनाले पूर्णतया ब्लकेड गर्न सक्छ र हामी एउटा मारमा पर्न सक्छौँ।
ए।
यसै पनि आर्थिक रूपमा हामी तबाह छौँ। होइन, बालेनजी र सुदनजीको सम्बन्ध खराब हुनुको पछाडि महत्त्वाकांक्षाको टकराव र पहिला पनि तपाईँलाई एउटा याद दिउँ, यो वास्तवमा बालेन आफै पनि चाइनाको दबाब, अन्तर्राष्ट्रिय दबाबको कारण, अरू धेरै कारणले आफूलाई आफ्नो लोकप्रियतामा क्षति पुर्याउन सक्ने, आफ्नो महत्त्वाकांक्षामा धक्का दिन सक्ने हुनाले सुदनलाई पन्साउन चाहन्थे।
ए, पहिला पनि?
हो, सुरुमा उनी यो बिचमा जुन दीपक भट्टको पार्टनर भनेर उनलाई क्याबिनेटबाट हटाइयो, त्यसपछि उनले ल्याउन चाहँदैन थिए, तर डिप स्टेटको खेलको अगाडि उनी विवश बने, लत्रिए।
हो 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 हो। निरै भए।
र रवि लामिछानेले पनि दोगला नीति अपनाए। सुरुमा आफैले सूचना चुहाए, होइन, उनले रामेश्वर खनाल मार्फत प्राप्त भएको सूचना अनुसार अब यो सुदन गुरुङजी वास्तवमा दीपक भट्टको कम्पनीको सेयर होल्डर भएको कुरो उनले सार्वजनिक गराएका हुन् मिडियामा। पछि आफै दैचिउरे नीतिमा पुगे। रवि लामिछानेको विषयमा त हिजो यो टिभीले विस्तृत विवरणै दिएको छ, सबै आइसकेका छन्।
आइसक्यो, हो हो, दोग्ला भनेर।
हो, कति दोग्ला छन् उनी, कस्तो भित्रिया छन् उनी त सुशासनको मामिलामा बालेन शाहभन्दा पनि हरामखोर टिम लिएर बसेका छन्।
ए।
उनको टिम झन् कुख्यात छ, पैसा देख्नै नहुने, पैसा र युवती सबभन्दा ठुलो कमजोरी हो रविको टिमको।
ए।
त्यसकारण पैसा, युवती र रक्सीमा नियुक्त हो।
ए, रवि टिमको कमजोरी त्यो हो, पैसा र युवती।
हो, अहिले तपाईँले एउटा लडाइँ पनि छताछुल्ल देख्नु भएको छ। जनआस्था त अडिग छ, हामीसँग होटलका बिलहरूको विवरण छ, किसको सबै त्यो डिप
छ छ छ। त्यही त, अहिले रासोपाको एउटा सांसदको चुम्बन काण्ड भनेर बाहिरी राखेको छ, किस गरिरहेको दृश्य पनि बाहिर छ। त्यो रवि टिम हो कि बालेन टिम हो त्यो ती व्यक्ति?
त्यो जोसुकै होस् कि त्यो रासपा हो। र रासपाको जनआस्थाको किशोर सम्पादक जो सम्पादक हुनुहुन्छ, जनआस्थाको सम्पादक, उहाँ पछि हट्नेवाला हुनुहुन्न।
रासोपा।
उहाँ भन्दै हुनुहुन्छ मसँग यस्तो प्रमाण छ जसले तिमीहरूको मुख बन्द गरिदिन सक्छ।
अनि यो रासोपाको राम सांसदहरूलाई भएको चाहिँ के क्या, जे काण्ड आउनु पर्यो यही रासोपाको सांसदको आउँछ, अरू सांसदको किन आउँदैन?
होइन, यस्तो काण्डले भरि भाइ यस्तो के
किस गरेको काण्ड पनि रासोपाकै आउँछ, भुँडी बोकाको काण्ड पनि रासोपाकै आउँछ, किन यस्तो हुन्छ यो रासोपाको?
यस्तो काण्डै काण्डले भरिएका प्रकाण्डहरूको पार्टी हो नि त त्यो।
ए।
पहिल्यै काण्ड घटाइसकेका छन्, त्यो त अहिले छताछुल्ल भएका, उनीहरूलाई कसैको डर छैन, उनीहरू एन्टी सोसियल छन्, अर्थात् समाज विरोधी छन्, अराजक अर्थात् एनार्किस्ट छन्।
अह।
त्यही भएर तपाईँको अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको नियुक्तिलाई लिएर कत्रो विवाद भयो। यो किस काण्डपछि म यसमा आउँछु। किस काण्डको कुरो जो छ त्यो डिप फेकबाट एआई जेनेरेटेड गरेर बनाएको भिडियो होइन भनेर प्रष्ट रूपमा तपाईँको किशोर श्रेष्ठले अडान लिएका छन्।
हजुर। लिया छन्।
होटलको लाख रुपियाँको बिलको कुरादेखि सबै हामीसँग प्रमाण छ भनेका छन्। किशोर श्रेष्ठ भनेको त तपाईँको पत्रकारिता जगतको त्यो नारद मुनि हो जसको कसैसँग मुकाबिला छैन भनिन्छ।
हो हो हो।
उनलाई अब उनको सूचनाको स्रोत, अब माओवादी जनयुद्धका गोप्य सूचना त उनी ल्याउँथे भने उनको लागि अब बालेन शाहहरूको विषयमा यो यस्ता सूचना ल्याउनु कुनै कान्छी औँलाको खेल हो। अब यो कुरा भयो।
अह।
अब एकाडेमीको कुरामा तपाईँ जानुहोस्। एकाडेमीको कुरामा जाँदा कुमार नगरकोटीजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति मेरो दुर्भावना छैन, तर उहाँ पटक्कै प्रशासनिक मान्छे होइन र यो उहाँको सामाजिक छवि पनि त्यति उच्च कोटिको छैन। उहाँले त कस्तो इन्टरभ्यू दिनुभएको छ भने तपाईँले गरेका केही पापहरूभन्दा अब कुन्नी कहाँ एउटा करेसाबारीमा कोसँग नचिनेको स्त्रीसँग सम्भोग गरेको अरे पहिलोचोटि, दोस्रोचोटि वेश्यागमन गरे अरे, तेस्रोचोटि बुवा क्यान्सर रोगले बित्दै गर्दा चाँडै बितोस् भनेर प्रार्थना गरे अरे।
ए अह
भनेपछि यस्तो पापी छु म भनेर उनले प्रकट गरेका छन्। त्यो आधारमा हुन त उनैको चरित्रसँग मिल्दोजुल्दो साहित्यिक व्यक्ति हो अहिलेको पर्यटन मन्त्री गणेश पौडेलजी, जसलाई खड्गराज पौडेल भनिन्छ। उहाँको नाम गणेश, गणेश पनि लेख्दैनन्।
ए गणेश।
उनको पाइतला भन्ने पनि त्यस्तै अश्लीलताले भरिएको साहित्य हो।
ए
आफू जस्तो छ त्यस्तै रोज्दो रहेछ।
अह
जस्तो म प्रधानमन्त्री भएँ, गृहमन्त्री भएँ अथवा मन्त्री भएँ भने मैले सच्चरित्र भएको, सामाजिक, इमान्दार, अनुशासित मान्छे रोज्ने भएँ नि। किनभने म अनुशासित छु, म इमान्दार छु, म सच्चरित्रमा छु।
हो
दुर्जनले दुर्जनै रोज्छ, सज्जनले सज्जन रोज्छ। अब एकाडेमीमा त्यस्तो नियुक्ति भयो, सुन्नुहोस् है, त्यो आफैमा लाज मर्नु छ। अब तपाईँको अर्को हेर्नुहोस्, नेपो बेबी भनेर चिनिने त्यो जथाभावी हाहाकार गरेर यो एउटा फुटबल कमेन्टेटर थिए नि क्षेत्र प्रताप अधिकारी जस्तो स्वनामधन्य गीतकारको छोरा अमन अधिकारी, उनको छोरीलाई तपाईँको सङ्गीत नाट्यमा कता लगेर प्राज्ञ बनाइएको रहेछ। ब्रजेश खनाल फिल्मको स्क्रिप्ट राइटर हो, उहाँ फिल्मी क्षेत्रको मान्छे लगेर नाट्य सङ्गीतमा त्यो एकाडेमीमा कुलपति बनाइएको छ।
ए अह
कुमार नगरकोटीको कुरा भनिहालेँ मैले। त्यसकारण यस्ता गाई जात्राहरू तपाईँ प्रशस्त देख्न पाउनुहुन्छ। अघि मैले एउटा कुरा तपाईँलाई के भन्दै थिएँ भने सुदन गुरुङ र बालेन शाहजीको खटपटको विषयमा यो चर्काउने चाहिँ रवि लामिछाने हो।
हो, रवि लामिछानेले औँला हाल्ने काम गरिरहेछ भन्ने छ अहिले।
तर रवि लामिछानेको समस्या अप्ठ्यारो के छ भने रविको शिरमाथि मुद्दाका डेमोकल्स तरवार छन्। उनले आफूले इच्छाएको, आफूले ल्याएको महान्यायाधिवक्ता मार्फत महान्यायाधिवक्ताको कृपा भएपछि सहकारी ठगी सम्बन्धी मुद्दालाई उनले जिल्ला अदालतबाट भलै फिर्ता गराए, तर त्यो मुद्दा चाहिँ माथि फिर्ता भएको छैन, सर्वोच्चमा उल्टिन सक्छ। अब बालेन शाहले पनि रमिता हेरिरहेछन्। रविले धेरै आँखा चम्काउने र हात लम्काउने काम गरे भने त्यो उनले रविलाई सर्वनाशमा धकेलिदिन्छन्, विनाशमा धकेलिदिन्छन्। र याद गर्नुहोला,
त्यही भएर रविले अहिले सुदनलाई काखी च्याप्न पाए त त्यो हिम्मत र बालेनले गर्न सक्दैन।
अब कुरा यस्तो हो, रवि लामिछानेले साँच्चै बालेन शाह हटाउने गरी कदम चालेको खण्डमा बालेनको अगाडि दुई तिनवटा अमोघ अस्त्रहरू चलाउने योजना होला। एउटा उनले गगन दाई भनेर उनीहरू सम्मानित गर्छन्, तिनै गगन थापाको सांसदहरू, काङ्ग्रेसका सांसदहरू हुन त गगन थापाको पनि रवि लामिछाने गगन थापालाई कुनै पनि हालतमा काङ्ग्रेसको सभापतिबाट आउट गर्न चाहन्छन्। त्यसकारण विशेष महाधिवेशनको औचित्यता अदालतबाट सिद्ध हुन उनले इच्छाएर ल्याएको भनिएको मनोज कुमार शर्माजी प्रधान न्यायाधीशज्यूकै इजलासबाट, सम्माननीय प्रधान न्यायाधीशज्यूकै इजलासबाट काङ्ग्रेसको पुनरावलोकनको मुद्दा फेरि बिउतिएको छ। र अब विशेष महाधिवेशन खारेज भयो भने गगन थापालाई त देउवा काङ्ग्रेसले हटाएको छ, त्यो स्थितिमा गगन थापा घर न घाटको हुन सक्छन् भन्ने छ। तर यहाँनिर गगन के चाहन्छन्, रवि लामिछाने विरुद्ध गगन छन्, त्यसकारण बालेनको सरकार टिकाउन चाहन्छन्, उनले बाहिरैबाट समर्थन गरिदिन सक्छन्। रवि गुटले अस्वीकार गर्यो भने पनि बालेनले म रासपा त भनेका छैनन्, होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने बालेन शाह म लौरोको मान्छे हुँ भनेर भित्र क्याम्पेन गर्दैछन् रे।
हो हो।
उनले स्वतन्त्र एउटा छुट्टै प्यानल खडा गरेका छन्। उनी रासपा भएको काहीँ विवरण आएको छैन। उनी महाधिवेशन प्रतिनिधि नभइकन महाधिवेशन गएका थिए। त्यसकारण त्यहाँ त रासपाको चिन्ह लिएर टेक्निकली जितेको हो। वास्तवमा बालेन शाहले तपाईँले अहिलेसम्म हामी रासपा, म रासपा भनेर सुन्नु नै भएको छैन।
छैन छैन।
तपाईँ अर्को कुरा के भने उनी पार्टी सदस्यै छैनन्। त्यसकारण अब यहाँ भूपदेवलाई हातमा लिएको, सुदनलाई हातमा लिएको, बालेनलाई एक्ल्याएको, त्यही भएर मध्यरातमा पब्लिकसँग इमोसनल ब्ल्याकमेलिङ गर्ने गरी होइन, हिजोका सांसद, हिजोका मन्त्री, हिजोका प्रधानमन्त्रीहरूले चाहिँ, हिजोका पार्टी सभापतिहरूले मलाई भीम मल्ल भन्नु नजानेर भीमसेन थापा जस्तो बनाइयो भन्थे, सतीले सरापेको देश भन्दै रोइयो गरेर इमोसनल ब्ल्याकमेलिङ गरेकै शैलीमा बालेनले पनि म एक्लो भएँ भनेर स्ट्याटस लेखेँ, त्यही आशयको स्ट्याटस लेखे पनि बालेन भित्रभित्रै तयारी गर्दैछन्। अब उनको गभर्मेन्ट ढाल्ने अवस्था आयो भने उनले तपाईँको बरु मध्यावधिमा जान्छन्। एक त उनी टिक्नको लागि अनेक प्रपञ्च गर्छन्, काङ्ग्रेसहरूको सहारा लिन्छन्। त्यो पार्टी फुट्छ भने काङ्ग्रेस एमाले पनि बाहिरबाट सपोर्ट गरिदिन सक्छ। रविलाई बाहिरबाट एमाले सहयोग गरे जस्तो देखिने, काङ्ग्रेसले बालेनलाई गरे जस्तो देखिन्छ।
हो हो हो।
अनि त्यसपछि अर्को उनको अस्त्र के छ भने बरु उनी काङ्ग्रेसको विश्वराज आङदम्बेलाई छोड्लान्, हर्क साम्पाङलाई छोड्लान्, रविलाई छोड्नेवाला छैनन्।
कसले?
रवि र उसले बालेन शाहले।
ए।
त्यसकारण यहाँ त म के सुन्दैछु भने मैले बारम्बार भन्दै आएको छु, अमरेश कुमार सिंहलाई दसैँ अगाडि नै मुद्दा चलाएर उनको सांसद पद खुस्काएर त्यो क्षेत्रमा उपनिर्वाचन गरेर आफ्नोले छोड्नै परे बरु गगन ल्याउने पक्षमा बालेन पुगिसके भन्ने कुरा आइरहेछ।
अह। ए। त्यस्तो आइसक्यो है कुरा, भित्रभित्र त्यो तयारी भइसकेको छ
हो, त्यो आएको छ। हो, अब यो एउटा कुरा ख्याल गर्नु होला, मध्यावधि ठोकिदिन नि सक्छन्।
बालेनले।
मध्यावधि ठोक्यो भने स्थानीय चुनाव र प्रदेशको चुनाव एकैचोटि हुन्छ, त्यस्ता कैयौँ नजिरहरू छन्।
अँ।
त्यसकारण अब यहाँ हामीले के बुझ्नुपर्छ भने बालेन शाहको आफूलाई हनुमान सम्झने एउटा दुष्ट नगर पुलिसले जसरी सेनासँग पङ्गा लिएपछि बालेन शाहलाई नै गएर सेनाले अब्जेक्सन गर्यो, तपाईँ यसलाई सम्हालेर राख्नुहोस्, यसले अति नै गर्यो भनेर।
हो हो हो।
अब एक त तिनलाई टिकट दिनै हुँदैन त, दिएपछि उनलाई जनताले जिताउनु हुँदैन थियो, जिताए।
जितिहाल। अह।
अब त्यस्तो तपाईँको 3 न 13 को मान्छे, उल्लु मान्छे अहिले सांसद भएर आएको छ।
अह।
अर्को कुरो संविधानको थाहा नहुने दुई चारवटा फ्लप फिल्म बनाएको मान्छेलाई ल्याएर संविधान संशोधन सम्बन्धी आयोगमा राखिदिएको छ।
कार्यदलको अध्यक्ष बनाइदिएछ।
हेर्नुहोस् है, जब संविधानको सही थाहा छैन, कानुनै थाहा छैन, फिल्मी कुरा बाहेक केही पनि थाहा छैन भन्नाले जनताको विजडम विवेकमाथि योभन्दा भद्दा मजाक केही हुनै सक्दैन।
अह।